माया सम्हाललाई यो लास्ट बाउलाई हाम्रो बाउलाई तिमी सुट नेपाली हेरेर तल बेला लाइभमा चुप्पा खान्छ, रियल लाइफ भेटिँदैन बलात्कार गर्छ यार। दुबईवाले मैले भनिदिएको छु यसको थुत्न माटे लाउ। अनि हाम्रो एउटा कुरा, हिजोसम्म भेडा गोठा जस्तो मान्छे आज यति राम्रो च्वाक कसरी
तपाईँको दुबई बालीले यहाँ मलाई धोका दिएको छ हिजो अस्ति। त्यत्रो
त्यो कुरा यार। तर हाम्रो एउटा कुरा यार, let me speak first please, let me speak यार। तर जतिसुकै छोटा कटला पनि त सिम्पलमा बहुत राम्रो देख्यो तिमी यार। नै हो के साँच्चै यार, मेरो बिहान पर्प जान्ने थियो भनेर क्या। होइन के तिम्रो कपालसँग हरेक कुरासँग यो ड्रेस म्याच खाएको छ, कहाँ किन्यो यो कपडा?
यहीँ कहाँ अदाले भनेर त हो नि, कहाँ म कहाँ हिजो 3 घन्टा ड्राइभ गरेर यो कपडा किनेर 3000 फिलिपिनो, मलाई कस्तो रिग्रेट भइरहेछ। बरु स्विमिङ पुलमा हाम फालेमा म पैसा पे गर्थेँ भइरहेछ।
ए यार तिम्रो तारिफ, फेरि तिम्रो तारिफ गरेर उसको नाम नल्याउ न झेला नि।
आज त्यत्रो
यस्तो राम्रोसँग नाम लियो फेरि उसको नाम लिएर फेरि यार भयो छोडा। तर हाम्रो यार तिमी यार त छोटो कट्टुमा त कटुलाएर बसाउँदै एमा दामी देख्यो यार। आज तिमीलाई यो कपडा स्वाह है केटा भन्नुहोस्, कमेन्ट गर्नुहोस् त गाइस, राम्रो देखिन्छ हाब्रे आज। हिजोसम्म जति राम्रो भएन भेडाको ठाउँलाई देखिन्छ, आज त राम्रो देखेको केटी त।
कति चुन्नी झरेको झरे गर्दो रहेछ यो।
पागल छोटा कट्टु लाएको मान्छे अनि चुन्नीले पनि के गरेछ नि बिचरा हाम फालिरह। तर हाम्रो यार एमा बहुत राम्रो देखिन्छौ तिमी। पागल तारिफ गर्न पागल जुठा
आँखा बन्द गर्नु न
मेरो घरमा श्रीमती र बच्चा हाल चुप।
मेरो कान्छो बुढो, आँखा बन्द गर्नु न।
हाब्रे कन्ट्रोल your self okay. मेरो घरमा श्रीमती र बच्चा उतापट्टि छन्, चुपै टक टक। केटा मान्छेको मुड खराब गर्ने काम नगर है।
म मेरो किडनी बेचेर भयो नि एक तोला सिक्री बनाइदिन्छु।
दुबईकोले हातमा ब्रसलेट बनाएको थिएँ, एकाले थन्काइदिएँ। पर्दैन मलाई, तिमीहरू राम्रो भयो, तिमीहरू हुने खाने भयो, तिमीहरू प्रगति त्यही ठिक छ मलाई। ए चाहिन्न यार, उपरवाला कृपाले हरेक कुरा प्रसिद्ध छ।
मलाई बस तपाईँको नाकको टुप्पो मात्रै चलाउन दिनु, कस्तो राम्रो नाक हजुरको।
ए यार के भइरहेछ यार? के भइरहेछ यो देशमा? के भइरहेछ?
यो झरेको झरे गर्दो रहेछ।
पागल गरेको मान्छेलाई के गरेर यार?
अनि यति झऱ्यो आज मेरो, यति झऱ्यो आज मेरो, यति झऱ्यो मेरो आज यो दोपट्टा, यति झऱ्यो कि म काउन्ट पनि गर्न सक्दिनँ, च्यापेर बसेछु हेर्नु न झर्छ भनेर।
पैसाको यार एउटा $1 राखेन भए
पनिसमेन्ट भन्नु ल।
पनिसमेन्ट पहिले पनि यो कपडा च्यातिदेऊ। जिस्क्या हो फेरि नगर त्यस्तो गर्नु, जिस्क्या हो, जिस्क्यो मैले। पहिले पनिसमेन्ट आज दसैँ हो, राम्रो देखिन्छौ, नाच्देऊ यत्रो सिधी ठुम्का लगाइदेऊ लु।
हुँदैन नाच्ने साच्ने, म खत्रै नाच्छु कि फेरि त्यहाँ टच गर्नै पर्छ क्या मलाई मान्छेहरू, यसरी टच नगरिकन डान्सै आउँदैन मलाई। यसरी कि त यसरी कि त यसरी।
हेर बद्री विष्ट, हाबरलाई टच गर्नु पर्ने, can you quit? हो एमबिपीलाई चुप्पा। आज ओठेले चुप्पा गर्ने भए कति केटा मान्छेको निन्द्रा खराब हुने भए केटा डबल ट्याप गाई।
कसरी डबल ट्याप डबल ट्याप, मैले जिताउँ न, मैले जिताउँ न गाइस, उहाँले मलाई चुम्मा दिनुहुन्छ क्या।
जित्छ पागल के तिम्रो के दसैँ आयो भने तिमीले जित्छ र नहुने कुरो।
Guys everybody let's go gift double tap.
बिहे गरेपछि सुहागरात मनाउन पाइन्छ कि नारे? को हो यो? तेरी माटको यहाँ देशको चिन्ता तिमीलाई सुहागरात सुहागरात सुहागरात। Let's go, let's go, let's go, double tap guys. हेर्ने भने मार्शल केस हुनुहुन्छ हामीसँग हाम्रो एमबिपी गाइस। अब त ओठेले चुप्पा गरेर अर्काको बुढालाई जुठा हाल्ने भई कि सिङ्गल हो ब्रो? सिङ्गल भए ठिकै हो, अर्काको बुढा हो भने त तपाईँ त अलिकति कुचो लुकाउनुहोस् ल ब्रो। म त कोही केटीसँग जिस्किँदाखेरि त कुचो त बाहिर छोडेर आउँछु के अरे बा, बहुत डर लाग्छ यार। च्वाक च्वाक केटी मान्छे लाइभमा जिस्किन्छ घरिघरि मसँग, घरिघरि त फोकटमा बिहे गरेको जस्तो लाग्छ मलाई। ए नै सुनेर बसेर भए त भोलि मेरो ढाडमा तेल लाउँछौ।
अरू बेला त जति राम्रो चुवाक चुवाक ड्रेस लाए पनि पुरा भैँसी गोठाला जस्तो देखिन्थे। आज त्यसका बाजे अप्सरा जस्तो भएर आएछ यार। त्यही भएर त केटा मान्छेले राम्ररी देखेर यहाँ चुप्पा पाउनको लागि अनेक रमिता छ नि, एमबी बन्नको लागि कम्पिटिसन छ यार। डबल ट्याप पेल्नुहोस् केटा हो। हाब्रे चुप्पा रेडी गर, हाब्रे चुप्पा रेडी गर। आज फिलिपिनी चुप्पा पाइन्छ यहाँ, फिलिपिनी चुप्पा। चुप्पा भनेपछि त बिउला पनि जित्छ यत्राको। यो डेन्जर चुप्पा भनेपछि त मर्या पनि जाग्छ यो केटी। चुप्पा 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 एक चुम्मा त मुझको।
अहिले भुत्लामा आगो लगाइदिन्छु है, रिस नउठाउनु नि फेरि। आज सोची भएर बसेछु नि म।
हाब्रे ओ हाब्रे चुप्पा देऊ हाब्रे रोक रोक। Let me thanks to my gift one after the other. It's a time to announce their name. Who बिहा हुन्छ भने गर।
ल
ल बिहेको लागि पर्पज गर लु, घुँडा टेकेर फुल हातमा लिएर बिहाको लागि पर्पज गर लु
फुल छैन ल। मार्शलजी,
10 पटक।
मार्शलजी,
मै पो रहेछु थुक्नेलाई बस्नको लागि।
मार्शलजी, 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 मार्शलजी,
बुढा रातभरि नसुत्ने भयो यार। ए announce his name, announce his name please.
मार्शलजी।
लास्टमा चाहिँ आँखाले कता कता मिया खाली जस्तो लाग्छ मलाई। नानी हेर केटाहरू, सिङ्गल केटाहरू, तिमीहरू त एक चम्चा पानीमा डुबेर मरे हुन्छ यार। यस्तो राम्रो राम्रो केटी मान्छेले दिउँसो चुप्पा गरिरह यार। घरिघरि त मलाई पनि जलन हुन्छ क्या फेरि। यति राम्रो राम्रो केटी मान्छेले चुप्पा गर्छ यार, के गर्ने यार? आफूलाई त श्रीमतीलाई चुप्पा गर्नको लागि महिना कुर्नुपर्छ। के यस्तो खप्पर लिएर जन्मेछु म।
The first punishment, you give me kisses 10 times. Second punishment, you're gonna say like you are my kanchi budi. Third punishment, garlic ल्याउने खाने।
के ल्याउने?
गार्लिक गाना, एक गाना लसुन ल्याउने अनि गरेर खाने।
के गार्लिक नि के गर्दै खान्छ र पागल हो र?
मुखमा राख्नु
पागल। त्यो गार्लिकमा के तिमीले मिया खलिफाको अनुहार देख्छौ क्या हो? गार्लिक त खान ठिक छ, किन त गार्लिक खाने बेलामा कसले गर्छ भाइ? पहिलो पनि एमबिपीलाई पर्पज गर बिहाको लागि। बाजेको
भयो,
कोट लाउनु नआउने मान्छेले बच्चा कसरी पाएँ मैले? ल म कोट पनि लाएँ। अब टक्कलाई जतिजना रेडी छ हामी। हाम्रो एमबिपीलाई हातमा फुल खै
फुलै छैन। अनि
रोहिणीको ए नै सरी, बिना फुल त कसरी पर्पज हुन्छ ए?
लिएर आउँछ म फुल।
के फुल हो यो? के लिएर आइले? फुल पनि विधवा भएछ क्या हो? होइन तिम्रो त राता फुल पाइन्नन्?
ल फुल पाउँदैन कि बिहान टिका लाउँदाखेरि नि फुल पाइँदैन।
ल गर ल।
के भन्ने?
Marshal will you marry me भन्दै 10 पटक। अनि बिहाको लागि अफर गर्ने के यार? हाम्रो बिहा गरेपछि हनुमान कहिले हो?
हेलो मिस्टर मार्शलजी, I want to marry with you होइन, तपाईँ रेडी हुनुहुन्छ कि हुनुहुन्न? प्लिज मसँग आएर बिहे गरिदिनु प्लिज। म एकदम सिङ्गल छु, मलाई कोही पनि केटाले हेर्दैन, कसै केटाले पनि मलाई ह्यान्डल गर्न सक्दैन। प्लिज मलाई लाग्छ तपाईँले मलाई ह्यान्डल गर्न सक्नुहुन्छ। के तपाईँ मसँग बिहे गर्न रेडी हुनुहुन्छ? यदि तपाईँसँग बुढी छ भने पनि त्यो बुढीलाई छोडिदिनु क्या, म।